सबैलाई जय मसीह। म तपाईँहरूको सामुमा फेरि एउटा गजल लिएर आएको छु। यो गजलबाट परमेश्वरको महिमा भएको होस्। अनि कतिपय चाहिँ अलिकति धेरै नै भएको कारणले चाहिँ हेरेर भन्नुपर्ने हुन्छ, कति चाहिँ नहेरिकन पनि भन्न सकिन्छ। त्यही भएर म चाहिँ अब हेरेर भन्न गइरहेको छु। अनि धन्यवाद। अब एकदम छुट्टीको समय छ अनि त्यसपछि कस्तो बोरिङ लागिरहेको छ, त्यही भएर अब बस्दा बस्दा एकदमै गाह्रो भएर त्यही भएर मैले अनि एउटा सायरी अनि जब प्रे गर्दै थिएँ अनि यो कुराहरू आयो, त्यसपछि फेरि मैले लेखेर अनि तपाईँहरूको सामुमा ल्याएको छु है त। अनि यहाँ चाहिँ अब शीर्षक भन्दा पनि अब हामी लड्दाखेरि परमेश्वरले कसरी उठाउनुहुन्छ अनि जब हामी चाहिँ उहाँ बिना चाहिँ केही पनि गर्न सक्दैनौँ भन्ने कुरा विषयमा चाहिँ मैले लेखेको छु है त। म गर्न केही सक्दिनँ तपाईँ बिना, यदि गरिहाले पनि पुग्छु म लड्न। फेरि तपाईँ आउनुहुन्छ मेरो छोरा मेरो छोरी लड्यो भनी उठाउन। जति पनि मसँग भएको पैसाहरू धन सम्पत्ति होस् त्यो केही हुन्न तपाईँ बिना। त्यो सबै सकेर अन्तिम अवस्थामा अनि सङ्कट अवस्थामा आइपुग्छु तपाईँमा। अनि त्यो सङ्कटको बेलामा जब म प्रार्थना गर्छु फेरि तपाईँ आउनुहुन्छ सब थोक जुटाउन, फेरि तपाईँ आउनुहुन्छ सबै थोक जुटाउन। मेरो पाप धेरै छ अनि भुलहरू धेरै छ, सक्दिनँ म लुकाउन। मेरो पाप अनि गल्ती भुलहरू धेरै छ, सक्दिनँ म लुकाउन। धेरै आए त्यो पापहरू फुकाउन, तर कोहीले पनि सकेन त्यो पापहरू फुकाउन। त्यही पापको लागि प्रभु येशू तपाईँले पर्यो क्रुसको त्यो दुःखको मूल्य चुकाउन। त्यही पापको कारणले प्रभु तपाईँले पर्यो त्यो क्रुसको अमूल्य मूल्य चुकाउन। संसार सारा देख्नुहुन्छ सक्दिनँ म केही चिज लुकाउन। संसार सारा देख्नुहुन्छ सक्दिनँ म केही चिज लुकाउन। गुप्तको कुरा पनि थाहा पाउनुहुन्छ सक्दिनँ म छिपाउन। गुप्तको कुरा पनि थाहा पाउनुहुन्छ सक्दिनँ म छिपाउन। तपाईँ नै संसारको मालिक सक्दिनँ म केही लुकाउन। तपाईँ नै संसारको मालिक हुनुहुन्छ सक्दिनँ म केही लुकाउन। हामी परमेश्वरको सामु न त केही लुकाउन सक्छौँ, न त केही छिपाउन सक्छौँ, न त केही हामीले गर्न सक्छौँ है। अनि हाम्रो परमेश्वरलाई चाहिँ सबै कुराहरू थाहा हुन्छ। अनि हामी जे पनि हामी विथआउट जिजस केही पनि गर्न सक्दैनौँ। अनि गरिहाल्यौँ भने नि लड्छौँ, पछारिन्छौँ। अनि फेरि त्यहाँनिर चाहिँ परमेश्वर नै आएर हामीलाई उठाउनुहुन्छ। अनि भन्छ नि म यो काम गरेर यति पैसा कमाउँछु, यस्तो गर्छु त्यस्तो गर्छु भनेर भनिरहेको हुन्छौँ नि, तर त्यो पनि हामी केही गर्न सक्दैनौँ। उहाँले नै आउनुहुन्छ हामीलाई जुटाउन। अनि चाहिँ हाम्रो धेरै पापहरू दुःखहरू कष्टहरू थियो, त्यो हामीले संसारमा गएर कहीँ गएर केही गरेर नै सकेका थिएन। अनि त्यसको मूल्य चुकाउन चाहिँ प्रभु येशू क्रुसमा जानुभयो। त्यही कुरा भनेको छु। Thank you so much, all of you, God bless you. Jay Masih.